आज ऐतिहासिक दिन यस माने कि धेरै वर्षदेखिको प्रयास र धेरैजनाको सपना मिसिएर त्यो साकार भएकोले यसलाई ऐतिहासिक दिन मान्छु। आज शब्दहरू नै निस्किन अप्ठ्यारो भइरहेछ। धेरै सपना देखेर एउटा अस्पताल, गुणस्तरीय अस्पताल, सर्वसुलभ र हरेक व्यक्तिको नैसर्गिक अधिकारलाई सम्मान गर्ने एउटा थलो बनोस् भन्ने सपना देख्दा देख्दै हरेक छोटा छोटा पाइलाहरू बिस्तारै लिँदा लिँदै आज हामी धेरैले कल्पना गरेको, धेरैले देखेको सपना सिटी स्क्यान यस अस्पतालमा ल्याएर सञ्चालन गर्ने अवस्थासम्म पुगिसकेका छौँ। यसको लागि भित्रैबाट सम्पूर्ण महानुभावहरू जसले यस खोप अस्पतालको लागि निरन्तर प्रयास गर्नुभयो, चाहे कर्मचारी होस्, चाहे नागरिक समाज होस्, सबैलाई चाहिँ भित्रैबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले आजको दिनमा एउटा उच्चतम गुणस्तरीय जर्मनीमा उत्पादित सिमेन्स कम्पनीको सोमाटम गो टप भन्ने 128 स्लाइसको सिटी स्क्यान मेसिन हामीले आज प्रमुख अतिथिज्यूको बाहुबलीबाट उद्घाटन गर्न पायौँ। सेवा शुभारम्भ गर्दा हर्ष त त्यतिकै नै हुन्छ, तर यसमा मिसिएको सपनाहरूले गर्दा यसलाई अझै स्पेसल, अझै विशेष बनाएकै छ। यो मेसिन हामीले किन चाहिँ हामीलाई विशेष छ भन्दाखेरि यही एउटा सेवाका लागि हामीले धेरै बिरामीलाई चाहिँ अन्यत्र पठाइराख्नुपर्ने अवस्था थियो। साधारणदेखि जटिल समस्या भएकाहरूलाई पनि अन्य अस्पतालमा पठाउन जति कठिन हुन्छ, चाहे चिकित्सकलाई होस्, चाहे अस्पताललाई होस्, चाहे बिरामीकै परिवारलाई होस्, त्यो आजबाट अन्त्य हुँदैछ। र यही सेवाका लागि धेरै मूल्य तिरेर गरिराख्नुपर्ने कामहरू पनि आजबाट अन्त्य हुँदैछ। अब म यो अलिकति यो मेसिनबारे सबैलाई चाहिँ बताउन चाहन्छु। अघि पनि भने जस्तै जर्मनीमा उत्पादित सिमेन्स कम्पनीको सोमाटम गो टप भन्ने मेसिन हो यो। यो 128 स्लाइसको मसिन हो र यसलाई अपग्रेड गरेर हामीले 256 स्लाइससम्म पनि लैजान सक्छौँ। हामीले यसको करिब 7,78,900 युएस डलर हामीले यसको खरिद मूल्य परेको थियो भने नेपालीमा अहिलेको हिसाबले लगभग 11 करोड चाहिँ पर्न आउने हुन्छ। यो मेसिन यस मानेमा पनि उच्चतम छ, किनभने यसले अरू सिटी सँगैसँगै मुटुको पनि सेवा यसले गर्न सक्छौँ र 128बाट 256 स्लाइसमा पनि अपग्रेड गर्न मिल्ने भएको छ। र यसको इमेज क्वालिटी एकदमै राम्रो छ र तल हामीले केही ट्रायलहरू गर्दा त्यसको नतिजा पनि देख्न सक्नुहुनेछ। खोप अस्पतालको एउटा ठुलो अचिभमेन्ट त हो, तर यसभन्दा पनि अझै माथि जाने हाम्रो प्रयास सधैँ रहिरहनेछ। कतिजना बिरामीहरूको हामीलाई सुझावहरू आइरहेको हुन्छ, अब सिटी त आउँदैछ, एमआरआई पनि ल्याइदिनु होला भन्ने छ र त्यसमाथि पनि हामी चाँडै नै निकै नै द्रुत गतिमा हामीले प्रयास गर्दैछौँ र त्यो पनि एक दिन आउनेछ र असल नियत र असल काम गर्दाखेरि सबैले साथ दिन्छन् भन्ने हामीमा जुन विश्वास र हाम्रा भक्तपुरवासीहरूको हामीलाई जुन साथ सहयोग पाइ नै रहेका छौँ, त्यो सपना पनि एक दिन अवश्य नै पुरा हुनेछ। आज खोप अस्पतालमा लगभग 260 जना कर्मचारीहरू यस अवस्थामा कार्यरत छन्। दैनिक 11 घन्टा ओपिडी सञ्चालन गर्दै 365 दिन नै सेवा दिइरहेको अस्पतालमा अहिले हामी चिकित्सकहरू मात्र पनि 77 जना भइसकेका छौँ, जसमध्ये 45 भन्दा बढी त विशेषज्ञ नै छौँ। हरेक किसिमका उपचार यसै थलोमा सम्भव पार्न सक्ने हाम्रो सपनाहरू पनि बिस्तारै पुरा हुँदै गएका छन्। हिजो हाम्रो प्रमुख लक्ष्य प्रसुति सेवा दिउँ, यस अस्पतालका मार्फत भक्तपुरका जनताले पाइरहेको प्रसुति सम्बन्धी दुःखलाई चाहिँ अन्त्य गरौँ भन्ने गर्दा गर्दै आज हामीले क्यान्सर जस्तो जटिल रोगको पनि हामीले उपचार गर्न सक्षम भइसकेका छौँ। त्यसैका निमित्त क्यान्सर जस्ता समस्याहरूको पनि बिना ठुलो चिरफार गरी साधारण दूरबिनबाटै गर्न मिल्ने गरी हामीले अपरेसन शल्यक्रिया गर्नका लागि हामीलाई मित्र राष्ट्र चीनबाट आउनै लागिसकेको, आइ नै सकेको अवस्था पनि छ। अहिले हाम्रो यो ल्याप्रोस्कोपी मसिन त्यो पनि यसै वर्ष हामी सुचारू गर्दैछौँ।
त्यस्तै बिरामीका परिवारलाई धेरै गाह्रो नहोस्, लाइनमा धेरै बस्नु नपरोस् भने यसै वर्षदेखि हामीले ल्याबको मेसिन, रिपोर्ट दिने मेसिन पनि हामीले सुचारू गऱ्यौँ र त्यसलाई पनि अझै थप्दै जाने हाम्रो अझै एउटा थपौँ भन्ने हाम्रो सल्लाह भइरहेको छ र सायद यसै वर्ष हामीले त्यसलाई अझै थपेर अझै सहज बनाउँदै लैजानेछौँ। त्यस्तै चिकित्सकहरूको हकमा पनि हरेक विभागमा करिब 19वटा विभागमा चाहिँ हाम्रो विशेषज्ञ सहितको सेवा भइरहेको छ र हरेक विभागमा कम्तीमा पनि 4जना विशेषज्ञ होस् भन्ने हिसाबले हामी लागि परेका छौँ। यसले गर्दा बिरामीलाई धेरै कुर्नु नपर्ने, विशेषज्ञसँग भेट सजिलै हुने गर्ने वातावरण बन्दैछ र जस्तोसुकै परिस्थितिमा पनि हामीले काम गर्ने यस संस्थाको विकासको लागि यस भक्तपुरवासीहरूको अथवा नेपालका सबै जनताहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ ध्यानमा राखेर सम्पूर्णको बिना शर्त बिना स्वार्थ सेवा गर्ने कर्मचारीहरू चिकित्सकहरू पाइराख्दाखेरि आज यो ख्वप अस्पताल राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै चिनिसकेको छ। यसका लागि सम्पूर्ण कर्मचारीहरू चिकित्सकहरूमा भित्रैबाट धन्यवाद दिँदैछु। अघि नै भने जस्तै शब्दहरू एकदमै कमै निस्किला जस्तो छ। यो खुसीको पनि हो, एकदमै सपना साकार भएकोले पनि होला। खुसी सँगैसँगै केही दुःखका पनि कुराहरू छन्। यस्तो भन्न नपरोस् जस्तो लागेको थियो, तर केही चिजले गर्दाखेरि, केही कुराहरूले गर्दा अलिकति त्यस्तै बन्यो। हामीले धेरै अगाडिदेखि देखिरहेको सपना हरेकले चाहिँ पाओस् सुविधा, हरेक चाहे सक्षम असक्षम आर्थिक हिसाबले होस्, कुनै पनि गुणस्तरीय सेवाबाट वञ्चित हुन नपरोस् भनेको हामीले जुन सपना राख्दै, हाम्रा अग्रजहरूले जुन सपना देख्दै हामी त्यसकै पछि पछि लाग्दै त्यही मार्गनिर्देशनमा हिँड्दा हिँड्दै काम गर्दा गर्दै पनि सरकारी स्तरबाट कुनै न कुनै किसिमले गर्दा अलिकति दुखी चाहिँ बनाइदिँदो रहेछ। यही सिटी स्क्यान पनि सेवा अब हामी सुचारू गर्छौँ र सबैले सेवा पाउँछौँ भन्दाखेरि सुरुवाती तौरमा नै हामीलाई नेपाल सरकारको बिमा कार्यक्रमबाट अलिकति असहजता भयो। अब बिमासँग सायद आर्थिक अभावले गर्दा होला कि उहाँहरूले के निर्देशन दिनुभयो भने अस्पतालबाट स्वीकृत पुराना सेवाहरूलाई चाहिँ दाबी गर्न पाइने, तर नयाँ थप सेवाहरूलाई चाहिँ दाबी गर्न नपाइने भन्ने सूचना निकालिदिनु भयो। र यसका लागि हामी बिमा पनि धायौँ। हामीले हाम्रा उद्देश्य, हाम्रा नियतहरू, हाम्रा सपनाहरू सबै भन्दा भन्दै पनि हो हजुरहरूले गरिरहेको काम त साह्रै प्रशंसनीय नै छ, तर के गर्ने, हामी पनि लाचार छौँ। तपाईँले सुरु त गर्नु सिटी स्क्यान, तर सिटी स्क्यानको दाबी भुक्तानी हामी गर्दैनौँ भन्नुभयो। यसले गर्दा के असहज भयो भन्दा हामीलाई अलिकति हाम्रो सपना चाहिँ अलिकति यसमा अलिकति चित्त नबुझाइ भयो, तर के गर्ने, सेवा त दिनै पर्यो। त्यसैले हालको लागि चाहिँ हामीले बिमाबाट स्वीकृति नभएसम्म केही रकम चाहिँ बिरामीसँग लिनै पर्ने अवस्था आएको छ। यसलाई पनि हामीले सकेसम्म चाँडै नै उहाँहरूसँग छलफल गरेर हुन्छ कि कसरी हुन्छ बिमाभित्र पार्ने प्रयास गरिनेछौँ र त्यो हामीलाई लाग्छ त्यो सम्भव हुन्छ र चाँडै नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले एकदमै न्यून शुल्क हामीले सबै अस्पतालहरूमा हेऱ्यौँ, हाम्रा नजिकका टाढाका सबै अस्पतालहरू जहाँ चाहिँ यो सेवा छ त्यहाँको मूल्यहरू सूचीहरू हेऱ्यौँ, त्यहाँभन्दा सबैभन्दा कम शुल्क राखेका छौँ। यो दुःखको कुरा त हो, तर सेवा त आफ्नै आँगनमा हुँदाखेरि धेरैलाई सहज हुन्छ। हिजो भर्खर एकजना बिरामीले पनि भन्दै थियो, सर पैसाको चिन्ता नगर्नुहोस्, आफ्नै ठाउँमा भएपछि त हामीलाई कहीँ दौडिनै परेन नि, भोलि नै भइहाल्छ नि, बिमामा भइहाल्छ, किन चिन्ता लिनुहुन्छ भन्दा यस्ता साहसहरूले, यस्ता सहयोगले, यस्ता शब्दहरूले हामीलाई हिम्मत दिइ नै रहेको छ। बाँकी हरेक ठाउँबाट, हरेक स्तरबाट चाहे अनुरोध चाहे दबाब रहिरहला। आशा गरौँ चाँडै नै हामीले बिमा अन्तर्गत यो सेवा चाहिँ सञ्चालन गर्न सक्नेछौँ। अब धेरै लामो नबोली यस सपना साकार गर्न सहयोग गर्नुभएका सम्पूर्ण महानुभावहरू, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षले देख्नुभएको सपनालाई पनि धन्यवाद। भक्तपुर नगरपालिका प्रमुख तथा सञ्चालक समिति भक्तपुर नगरपालिका जसले चाहिँ हामीलाई हरेक क्षण हरेक पल चाहिँ सहयोग गर्नुहुन्छ र आत्मविश्वास दिनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रा शुभचिन्तकहरू, कार्यपालिका सदस्यहरू, आम जनताहरू र हामीमाथि विश्वास गरी आउने बिरामीहरूमा पनि सबैलाई धन्यवाद। विशेष त बिना स्वार्थ आफ्नै ठाउँलाई विकास गरौँ र आफ्नै क्षेत्रमा एउटा सरकारी तौरमा पनि एकदम एक्जाम्पलरी, उदाहरणीय अस्पताल बनाऊँ भनी लागि परेका सम्पूर्ण चिकित्सकहरूलाई पनि धेरै धेरै धन्यवाद। आउने दिनहरू अझै राम्रा होस् र ख्वप अस्पतालले अझै पनि माथि पुग्ने हाम्रो सपना, हाम्रा इच्छाहरू पुरा हुन्। Sky has no limit भने जस्तै हामी पनि आकाश जस्तै माथि बिना कुनै लिमिटेसनमा गइराखौँ र जनताको लागि हामी काम गरिरहौँ। यही आशासहित आजको कार्यक्रममा, समारोहमा सम्पूर्णमा स्वागत टक्र्याउँदै बिदा लिन्छु। धन्यवाद।